साथीहरू नमस्कार। आज असार 15 गते को हाम्रो नेप्सेको सर्ट एन्ड क्विक एनालाइसिस लिएर आएको छु र आज हाम्रो टर्नओभर निकै नै कम आएको छ है। जम्मा 2.6 अर्ब कारोबार आएको छ र 16.54 अङ्कले मार्केट घट्न पुग्यो र 2632.96मा गएर क्लोज दिएको छ है। अब खासै टप गेनरमा हेर्न पनि कुनै पनि स्क्रिप्ट छैनन्। अब यो टक्सार र अनि हाम्रो एमलिङ हाइड्रो पावर छ टप गेनरमा, अनि स्नो रिभर पनि रहेछ। र अब हामीले हेर्ने भने बजारमा खासै केही पनि रौनक देखिँदैन है। र अब आजको हाम्रो विशेष गरी यो भिडियो बनाउनुको उद्देश्य चाहिँ नेप्सेमा अलिकति अनयुजुअल प्याटर्न देखिएको छ है। एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न चाहिँ ब्रेकडाउन गरेर तलपट्टि आयो है। र ब्रेकडाउन गर्ने बित्तिकै अब अलिकति प्यानिक सेलिङ पनि आयो र अनि त्यहाँपछि अलिकति तल पनि आएको छ है। र अब हामीले हेर्ने हो भने आरएसआई निकै तल आएको देखिरहेको छु मैले है। मलाई लाग्छ यो आरएसआई 23.02मा, 02मा रहेछ अहिले है, 23.02मा रहेछ। र हामीले यो आरएसआई हेर्ने हो भने यो 30भन्दा मुनि धेरै लामो समय बस्न खासो हुन्थेन है। एकदमै त्यो भनेको ओभर सोल्ड एरिया हो है। यो 30भन्दा तल जानु भनेको एकदम ओभर सोल्ड एरिया हो। र हामीले नेप्सेमा प्रिभियसली हामीले चाहिँ ब्याक टेस्टिङ गरेर हेर्ने हो भने त्यो 30भन्दा मुनि गएर आरएसआई लामो समय बस्दिन्न कि। तर योपालि हेरौँ त, हामीले आरएसआई चाहिँ हाम्रो धेरै दिन भयो, लगभग 30भन्दा मुनि बस्न थालेको यो एक दिन, दुई दिन, तिन दिन, 5 दिन हुन लागिसकेको छ है। र यहाँ कुनै पनि नेप्सेले कुनै पनि रिभर्सलको सङ्केत देखाएकै छैन। एउटा सिमेट्रिकल ट्रायङ्गल ब्रेकडाउन गर्यो, त्यहाँपछि कुनै पनि नेप्सेले कुनै पनि रिभर्सलको सिग्नल दिएकै छैन है। र अब हामीले ब्याक टेस्टिङ गरेर हेर्ने हो भने एकचोटि यो रेन्जमा आएको रहेछ। कहिले भन्दाखेरि तपाईँको जेनजी आन्दोलन भयो, त्यहाँपछि एक दिनको लागि यो 30भन्दा मुनि आएको रहेछ र फेरि पनि बाउन्स ब्याक गएर माथि बाउन्स ब्याक फेरि यो नेप्सेले मार्केटले बाउन्स ब्याक दियो, त्यहाँपछि फेरि माथि गयो है। त्यो हुने बित्तिकै आरएसआई माथि पुग्न पुग्यो। र मैले आजको यो मेन यो भिडियो बनाउनुको उद्देश्य चाहिँ 30भन्दा मुनि चाहिँ लामो समय खास बस्नु हुँदैन है। किन भन्दाखेरि 30भन्दा मुनि बस्नु भनेको चाहिँ त्यसमा चाहिँ ओभरसोल्ड एरिया हो। त्यसमा चाहिँ बिग मनी, स्मार्ट मनी, ठुलो प्लेयरहरूले चाहिँ अलिकति पैसा इन्जेक्ट गर्न पर्छ, त्यसमा अलिकति मार्केट पुस गर्न पर्छ, इन्स्टिट्युसनल इन्भेस्टरहरूले गर्न पर्ने थियो है। तर अहिलेको हामीले मार्केटको सिनेरियो हेर्ने भने त्यस्तो कुनै पनि ठुलो बिग प्लेयरले चाहिँ कुनै पनि मार्केटमा पैसा इन्जेक्ट गरेको देखेकै छैन 30भन्दा मुनि आरएसआई आउँदाखेरि पनि नेप्सेको है। र अब हामीले ब्याक टेस्टिङ गरेर हेर्दाखेरि कहिले पुगेको रहेछ 30भन्दा मुनि त एकदम रियरली एकदमै कम पुगेको छ है। मलाई लाग्छ यो 2022को जुन महिनामा है, जुन महिनामा एकचोटि पुगे जस्तो लाग्छ, नभए भने धेरै लामो समय त्यहाँ बसेकै छैन मार्केट है। ल हेरौँ त हाम्रो, ल हाम्रो 2022को जुनमा है, 2022को जुनमा लगभग कति लेभल हो यो, 18 ल 20को लेभलमा आएको रहेछ आरएसआई र फेरि पनि अनि बाउन्स ब्याक दिएको छ है नेप्सेले। त्यहाँपछि हामीले हेर्ने हो भने खासै 30भन्दा मुनिको लेभलमा गएर, 30भन्दा मुनिको लेभलमा गएर आरएसआई बसेकै छैन। तर योपालि हामीले हेर्ने हो भने 23मा गएर बसेको छ, 23.02मा गएर बसेको छ र नेप्सेमा कुनै पनि रिभर्सलको सिग्नल दिएकै छैन है। र अब हामीले हेर्ने हो भने यसमा बुलिस डाइभर्जेन्स पनि देखिन पर्ने हो। नेप्सेमा चाहिँ हाम्रो बुलिस डाइभर्जेन्स देखिएको रहन्छ। एकचोटि डेली हाम्रो डे टाइम फ्रेममा त देखिएको रहन्छ, 1 आवरमा यसलाई गरौँ है त। 1 आवरमा पक्कै पनि बुलिस डाइभर्जेन्स देखिएको हुनुपर्छ है। ल 1 आवरमा हाम्रो क्लियर कट बुलिस डाइभर्जेन्स देखिएको रहेछ, रेगुलर बुलिस डाइभर्जेन्स भन्छ यसलाई। प्राइसले चाहिँ नयाँ लो लो बनायो र यता नेप्सेले चाहिँ, नेप्सेको यो आरएसआईले चाहिँ लोवर हाई नै बनाइरहेको छ है। यसलाई भनिन्छ बुलिस डाइभर्जेन्स। यो भनेको कुनै पनि बेलामा नेप्सेमा सानो भने नि रिभर्सल, यो भनेको फर्किनै पर्छ भने होइन है। यो रेगुलर बुलिस डाइभर्जेन्स देखिनु भनेको फर्किने, नेप्से फर्किनै पर्छ भनेको होइन, थोरै भने नि सानो भने नि एउटा र्याली, अप्पर र्याली आउनु पर्ने हो भनेर भन्छ। तर हाम्रो यहाँ कुनै पनि सङ्केत देखिँदैन है। अब भोलि पर्सि कस्तो रहन्छ मार्केट त्यो हामीले हेर्न पनि हुन्छ। अहिले हामीले यत्तिकै डिसिसन लिन पर्ने हामीले कुनै पनि देखिँदैन र ट्रेडको लागि त खासै केही पनि गर्नु पनि छैन है। अब इन्भेस्टमेन्ट गर्नको लागि त अब तल तल धेरै स्क्रिप्ट तल आएको छ र मैले अहिले सर्फेस यसो हेर्दाखेरि चाहिँ धेरैवटा स्क्रिप्टहरू है, मैले यहाँ होटल फरेस्टिन हेरेको थिएँ है। र यो नयाँ आएको आइपिओहरू है, नयाँ आएको आइपिओहरू होटल फरेस्टिन होइन, अनि रिजलाइन, अनि हाम्रो यता साल्पा विकास ब्याङ्क है, सलपा विकास ब्याङ्क, यिनीहरू यस्तो हामीले हेर्ने हो भने एकदमै तल आएको छ, लगभग लगभग आफ्नो टपभन्दा 50%भन्दा तल नै आइरहेको छ है, 50% घटेर तल आइरहेको छ। धेरै हामीले स्क्रिप्ट, नयाँ स्क्रिप्टहरू हेर्छौँ भने 50% तल आएको छ। र सबैमा मैले आज देखेको, मैले देख्दाखेरि चाहिँ आज यो चाहिँ मैले मार्केट सर्फेस हेर्दाखेरि चाहिँ प्राइस एक्सनहरू हेर्दाखेरि चाहिँ यसमा चाहिँ सबै स्क्रिप्टमा बुलिस डाइभर्जेन्स देखिन्छ है। अब हामीले हेर्ने हो भने एसएआइएलमा हेरौँ है त, श्रीनगर एग्रिटेकमा हेरौँ एकचोटि, यसमा पनि क्लियर कट बुलिस डाइभर्जेन्स छ है, हेरौँ त। अनि यता होटेल फरेस्टिन, यसमा पनि क्लियर कट बुलिस डाइभर्जेन्स, यसमा त झन् राम्रो बुलिस डाइभर्जेन्स देखिरहेको रहेछ है। ल, यहाँ पनि बुलिस डाइभर्जेन्स थियो होइन, अनि यहाँ पनि अब देखिँदै गइरहेको छ है। र अब हामीले खासै मार्केटमा अहिले ट्रेड लिन पनि केही पनि छैन, ट्रेड नलिएकै राम्रो यस्तो बेलामा, एकदमै कति दिनसम्म मार्केट झर्छ थाहा पनि छैन है। त्यही कारणले गर्दाखेरि मार्केटमा यो बेलामा ट्रेड नलिएको राम्रो र बिस्तारै बिस्तारै किन्ने हो भने फेरि अलिकति अब बिस्तारै किन्न थाल्ने हो कि भन्ने जोनमा पनि आएको छ है। किन भन्दाखेरि नेप्सेमा clear cut regular bullish divergence देखिन्छ नेप्से र आरएसआईमा है। भने अब धेरै स्क्रिप्टहरू मैले देख्दाखेरि चाहिँ नयाँ आएका स्क्रिप्टहरू पनि 50% लगभग लगभग 45देखि 50% घट्न पुगेको छ है। त्यो कारणले गर्दाखेरि अलिकति क्यास पोजिसन चाहिँ भन्नाले अलिकति क्यास इन्जेक्ट गर्ने हो कि भन्ने कुरा पनि देखाउँछ यसले। किन भन्दाखेरि यो रेन्जमा किन्दाखेरि खासै समस्या नपर्ला, अलिअलि भन्नाले अब आफूसँग भएको फन्डको 30-40% अलिअलि आफू क्यासमा छौँ भने है इन्जेक्ट गर्दा हुने हो कि भन्ने कुरा छ। भने यतापट्टि अब हाम्रो फँसेका लगानीकर्ताहरू अब अहिले त धेरै फँसेकै छन्। फँसेको लगानीकर्ता हेर्दाखेरि त अब वेट एन्ड वाच गर्नु नै हाम्रो चाहिँ अलिकति होल्डमै गरेर वेट एन्ड वाच गर्नु नै के अरे गर्नुको विकल्प रहेन। किन भन्दाखेरि अब यसमा त बेसरी घाटा छ, अब यो लेभलमा आएर फेरि कति बेच्ने कति स्टप लस गर्ने होइन, त्यो कारणले गर्दाखेरि पनि अब मार्केट चाहिँ एकचोटि राम्रोसँग हेर्न पर्ने छ है। ल, अब मैले चाहिँ आज यो पालि चाहिँ अलिकति यो नेप्सेको अनयुजुअल देखेको कारणले गर्दाखेरि एउटा छोटो अपडेट लिएर आएको थिएँ। किन भन्दाखेरि यो यस्तो रेगुलर बुलिस डाइभर्जेन्स देखिँदाखेरि पनि मार्केटमा बाइङ आएको छैन र नेप्सेमा हामीले डेली टाइम फ्रेममा हेर्दाखेरि त, डेली टाइम फ्रेममा हामीले हेर्दाखेरि त लगभग लगभग नेप्सेमा लगभग नेप्सेको आरएसआई लगभग लगभग 23को रेन्जमा आइसकेको छ। र अब विभिन्न स्क्रिप्टहरू पनि हामीले हेर्छौँ भने विभिन्न स्क्रिप्टको अब हाम्रो आरएसआई हेरौँ है त। आरएसआई एकदमै यो सिआइटीको त 17.7, 17.72मा गइसकेको रहेछ, मिडसोलोको 18.2मा गएको रहेछ, रावा एनर्जीको 18.59मा गएको रहेछ। भने एकदमै तल्लो अवस्थामा आएको छ मार्केट, एकदमै तल्लो अवस्थामा आएको छ है। र अब अर्को कुरा मैले तपाईँहरूलाई के कुरा पनि जोड्छु भन्दाखेरि जस्तै अब नेप्से चाहिँ तपाईँहरूको चाहिँ यसरी ऱ्यापिड फल भएर एकदमै चाँडै नै कि एकदम छोटो भन्नाले धेरै कारोबार दिन नलाइकन मार्केट झर्दा आरएसआई लगभग 30 मुनि आउनु र तपाईँको यदि यसरी मार्केट एकदम सुस्तरी घटिरहेको छ नि त अहिले, कहिले 5 अङ्क, कहिले 10 अङ्क, कहिले 15 अङ्क, यसरी एकदमै ठुलो अङ्कमा घटिरहेको छैन नि त मार्केट। र यो गर्दाखेरि मार्केटलाई बढी प्यानिक बनाउँछ कि मान्छेहरूलाई। किन भन्दाखेरि मान्छेहरूले कहिले फर्किन्छ, फर्केला, अब फर्केला नि, अब फर्केला नि भन्दा भन्दै घटाघटी गर्छ कि। त्यही भएर यो एकदमै पीडादायक क्षण हो है, एकदमै पीडादायक हुन्छ, एकदम प्यानिक बनाउँछ यो लेभलमा। झ्याप्प नेप्से झ्याप्प तल आएर आरएसआई मुनि आउनु भनेको फेरि रिभर्सल दिइहाल्छ। त्यस्तो कन्डिसनमा यस्तोमा हेर्नु त यो झ्याप्प झरेको बेलामा फेरि माथि गइसकेको छ नेप्से। र यो एकदमै सुस्तरी फल भएको बेलामा, एकदमै सुस्तरी घटिरहेको बेलामा चाहिँ मान्छेलाई अलिक प्यानिकै बनाउँछ है। अब यो बेलामा चाहिँ अलिकति आफू चाहिँ अलिकति पेसेन्स लेभल हाई गराएर नै मार्केटमा लाग्नुपर्छ है। र अब अहिले यो लेभलमा हामी अलिकति राम्रो पेसेन्स भएर बस्यो भने फेरि पछि राम्रो सुनौलो दिन पनि चाँडै नै आउँछ है त। ल, अब यति नै गरौँ आजको भिडियो। Thank you.